कस्तो राम्रो भ्यू देखिरहेको ह्वाकु छोड्यौँ। अनि चाहिँ यहाँ फोटो खिच्न आएको। के भन्नुहुन्छ?
छोटीमा राखौँ ल स्कुटर बुढी।
म चाहिँ पछि पछि दगुर्दैछु। फेरि जाने। हामी चाहिँ अब जान लागेको खाम्लालुङ। गुड मर्निङ सबैजनालाई। अनि म त्यस्तै छ त हुँदैन। मेरो त आज फर्स्ट टाइम टिका लगाएको, जाम भएको।
हाल्नुको लागि।
कस्तो राम्रो भ्यू देखिरहेको छ यहाँदेखि चाहिँ हिमाल।
जाम भयो।
अब हामी चाहिँ घुमेको यो 15 ह्वाकु छोड्यौँ।
बोरिङ त राम्रो पो गरेको
यहाँ यो बाजेहरूले, बिहानको बाजेहरूले नै गर्नुभएको नि त। तिम्रो ब्याग म आफै बोक्छु हौ, अप्ठ्यारो भयो मलाई।
हो।
अब हामी लगभग कति टाइममा पुग्छौँ?
8 मिनट हो। 50 एक पछाडि अलग
खै ब्याग ल्याउ त, भोलि आउँछु ल, हिसाब मिलाम। अनि खाम्लालुङमै छु।
त्यो हिजो होइन, त्यहाँ मैले हिजो हारेलुङमा
म त गएकै त छुइनँ, मैले त्यता पनि जानु मन परेको, खै टाइमै त यो चाहिँ कबर हल अरे, हेर न बनाएको। कबर हल बनाएको क्या।
राम्रो छ त्यो। अहिले चाहिँ पारी चाहिँ बढी सुटिङ हुन्छ कि।
अर्जुन सर चाहिँ ऊ पर अगाडि अगाडि कुद्दै हुनुहुन्छ। कस्तो त्यो गाडी त कस्तो हाँस उठ्ने देखिएको हो, बुढो मान्छे जस्तो लाग्छ म त हो त्यो गाडी चलाउने मान्छेहरू।
त्यो चाहिँ सुपर कम्फोर्टेबल हुन्छ। त्यो अहिले त
यहाँ पर्खिराख्नु भएको रहेछ। अब हामी पिच निस्किनु आँटेको। यहाँ भनेको भिडियोमा
यहाँ धान काट्ने बेला हुन्छ।
कस्तो राम्रो खेत छ नि यो,
यो हाम्रो चाहिँ त्यो चाहिँ पानी पऱ्यो भने चाहिँ राम्रो देखिन्छ, तर भिडले गर्दा अलिक खराब देखिन्छ क्या।
बल्ल बल्ल पिच निस्क्यो। यो घरमा पाउँछ क्या बहिनीहरू, बल्ल छेउको घरमा।
चाहिँ राम्रो रहेछ। के छ पैसा हालेर चाहिँ उयो नै हो, पैसा हालेर चाहिँ
कस्तो चिसो हुन्छ है यहाँ त। आज राके रक्सीमा कसरी जानु होला, कम्ता चिसो हुँदैन त्यहाँ त।
कता
राके रक्सी कहाँ?
पव भन्ने,
पौवा भन्ज्याङ,
पव भन्ने राम्रै भन्दा त पव भन्ने त्यस्तै हुन्छ नि। लड्डुहरू उता चिया बगान त्यस्तै हुन्छ।
भन्ज्याङ त्यहाँ त त्यति धेरै हुँदैन, किनभने त्यहाँ हामी यतादेखि जाँदा पनि घाम परेको हुन्छ, सङ्क्रान्ति आइपुगेको यहाँनिर, यहाँ तेल लाउनु आँटेको अब। ल होइन, के भन्नुभयो काकाले? यहाँनिर अनि चाहिँ फोटो खिच्नु आएको, फोटो होइन भ्यू खिच्नु आएको। यस्तो दामी, आमा हेर कस्तो राम्रो देखेको छ हिमाल। पहिला मैले यहाँ काम गरेको नि।
मेरो नहुने फोटो
यो ऊ हो
पुलिस थाना त्यहाँ होइन? यो पुरानो उहाँको जाने बाटो होइन?
गुम्बा डाँडा हो, पर त्यो गुम्बा डाँडा मुनि त हो हाम्रो घर। अघि हामी आएको त तल बर छैन, त्यहाँदेखि आएको।
अँ
कस्तो राम्रो छ,
तर वाइड एङ्गलबाट खिच्नु चाहिँ सही।
कस्तो राम्रो।
सुकेटा हाम्रो हाइट उत्तिकै रहेछ जस्तो छ त,
यो चाहिँ हाम्रो सङ्क्रान्ति पूजा। होइन सुकेटार माथि हो नि हौ हाइट,
उत्तिकै देखिन्छ त्यहाँबाट।
होइन सुकेटार त्यहाँ माथि छ नि। कस्तो राम्रो भ्यू देखिन्छ यहाँदेखि त।
तर यहाँबाट सानसुङबाट यस्तो लामो जान्छ नि त यो त, सानसुङबाट लम्बिँदो रहेछ नि त त्यो त।
यो चाहिँ सङ्क्रान्ति हो हाम्रो। यो चाहिँ हाम्रो सङ्क्रान्तिको बोर्डिङ। यहाँनिर चाहिँ ऊ छ खाना चौकी। अब गएको ल जाउँ अब हामी, गएको अब हामी चाहिँ सङ्क्रान्तिदेखि। फागुनन्दसँग फोटो खिच्दैनौ?
म
आयो
यो भवन चाहिँ
यो वन अफिस हो नि त। यो बिजुली अफिस हो। अब हामी चाहिँ खाम्लालुङ लागेको, यहाँदेखि चाहिँ खाम्लालुङ जाने बाटो। यो चाहिँ अफरोडै अफरोड छ है। अफरोड भन्दा नि भएकोभन्दा त राम्रो छ अब, तर पर छोटीदेखि चाहिँ अनि अफरोड हिँड्नु पर्ने हो कि दुई खुट्टाले हिँड्नु पर्ने हो।
तलसम्म चाहिँ जानु जान्छ, तर अलिकति
भनाउँदो यहाँदेखि यस्तो राम्रो भ्यू देखिन्छ। खिच्ने फोटो ल राख।
तपाईँ चाहिँ खिच्नु माउन्टेनको मात्रै मेरो
ल जा जाऊँ।
के भन्नुहुन्छ
छोटीमा राखौँ ल स्कुटर बुढी।
हो? नलाने त ल, खै लाने भने लैजाऊँ।
कि लानु त?
माललाई कसम्म लगाइदिनु न, को माललाई
कस्तो छ अनि कुन त अनि तपाईँ बाटो हेर्नु हुने अनि मैले थाहा हुन्छ कस्तो छ।
छोडिदिउँ। ए
थाहा पाएको ए के अरे
अर्जुनकोमा
ए माथि ग्राउन्डमा
ग्राउन्डमा त कहाँ छोड्छ, त्यहाँ ग्राउन्डमा त केटाहरूले फटाइ गरिहाल्छ नि, केटाहरूले फटाइ गरिहाल्छ नि ग्राउन्डमा त।
जाउँ।
त्यो अर्जुनकोमै लगेर छोडिरहेको थियो त अर्जुन दाजु। यो त अलिक ठुलो छ दाजु
बिगारेर छैन, डेभलप हुँदैछ। यहाँनिर पोखरी बनाउँदै गरेको रहेछ। यो चाहिँ उयो माथिको शहीद भवन होइन?
बनाउने गाउँको
यो चाहिँ शहीद भवन बनिँदै गरेको।
बाघी
यो पहाडी देखेको सम्झिनु
कोसी डाँडा तल
औँसी डाँडा। अनि यो डाँडा पल्लो डाँडा के डाँडा हो थाहा छ?
पिच हुन्छ होला अब, तर यतिको हुनु पनि राम्रो कुरा नि हो।
बजेटै छैन सरकारसँग, बजेट हुनु पर्यो पिचको लागि।
आफू जाने
मेरो
यो चाहिँ लिढुङ्गा हो, यहाँ चाहिँ लिढुङ्गाको ढुङ्गा पुग्यो लिढुङ्गा।
पहिला थापाले लागेको
अब त्यो हुँदै हुँदै आयो झाँक्री गुफा पर्यटकीय स्थल। जानु चाहिँ पर्ने, खै समयले साथ दिएन, के गर्नु। यहाँनिर बस्छु, फोटो खिचिदिन्छु म बिचमै माथिको। नखिच्ने, गेट निकालेर खिचिदिन्छु। छोटी आइसकेको हामी चाहिँ यहाँनिर लगभग कति मिनटमा आयौँ छोरा? 15 मिनट,
ढिलो आएछ 12।
12 मिनट। ल ठिक छ। देवर पर्छ नि त मेरो त। यहाँ रहेछ नि त अनि गाडी त।
यहीसम्म त हो नि, यहाँदेखि उता तर बनाउनु त बनाउँछ,
ए बिस्तारै जाउँ है,
त्यही त हो।
यतिकै बाटो छ भने त गइहाल्यो नि। अनि
यतिको तल उसम्म त हो, त्यहाँ यस्तो छ नि त हाम्रोमा बाइक
यहाँ म चाहिँ अहिले ओर्लिएर जाँदै गरेको, अब झनै लडिन। यस्तो अप्ठ्यारो छ। यो चाहिँ हाम्रै माथिल्लो घरको छेउको बाटो हो नि त। अनि अर्जुन सरले चाहिँ उपर लगिसक्नु भयो। अब बाजेकोमा भात खाइराखेर जाने हो कि क्या? तलसम्म हिँड्नु पर्थ्यो कि बाटो खतम छ त।
हेरौँ छैन हाम्रै तल होइन।
अँ यहाँ त खुट्टा हाम्रो जग्गा, यो बाटो त उकालो
ए
हिँडिदिन्छु हौ म, तिमीलाई अप्ठ्यारो हुन्छ कन्ट्रोल गर्नुमा। उकालोसम्म निस्किन्छु नि त म हिँडेर।
यस्तो त कुदाएकै हो।
हो के छ बाटो फेरि
को अरे
है
नचिनेको मान्छे
अर्को वे चाहिँ
अर्को।
स्कुटी र हिँड्नुमा मौरो पर्छ नि त धेरै टर्निङ,
त्यो पनि भयो,
त्यही भएर
तर त्यो बाटो यतिखेर गएको नि थाहा चताएर त पुग्थ्यौँ हौ।
थाहा छ। तर
पुग्थ्यो,
लगभग
किनभने रेणु काकाको घरबाट चाहिँ यतापट्टि त ठ्याक्कै तल झन्डै 9 मिनट लाग्छ कि बाक्लो यहाँबाट त बाटो,
पर्खिँदै पर्खिँदै जाँदै हुनुहुन्छ अगाडि।
यहाँबाट त बाटो सहज छ नि त,
यहाँ त राम्रो छ होला होइन? राम्रै हो बाटो, त्यस्तो खतम त होइन।
अलिकति माथि छ
अँ त्यही मात्र हो। यो उँधो गाडीहरू छैन नि त कसैको, त्यही भएर वास्ता नगरेर हो कि, नत्र भने ऊ हुँदाखेरि गाडीहरू यता आउने जाने भइराख्दाखेरि त्यो बनाउँथ्यो होइन।
तर
यहाँ ओर्लिन्छु म, तिमीले अप्ठ्यारो हुन्छ। एकछिनै एकछिनै
दुइटा दुइटा बाइक हाल्ने बेला भयो।
ओर्लिएरै जानुभयो। कस्तो गरिराख्नु भएको? माथिल्लो बाटो लैजाऊ, माथिल्लो। ओए
बस्नै बस्नु यो त हामी ऊ हो त पछि तपाईँ नै आउनुहुन्छ यता, तपाईँलाई पनि हुन्छ थाहा त भयो। कुन महिना यो लिएर आउनु पर्ने, कुन महिना नल्याउनु पर्ने त थाहा भइहाल्छ नि।
एक्सपिरियन्स। अब त बाटो राम्रो छ नि,
अनुभव पो गर्ने हो त हरेक कुरा।
तर अब यता माथि कस्तो अप्ठ्यारो छैन।
होइन केटा, ए आज नि छ नि त।
हाम्रो गाडीको हालत यस्तो छ, धन्न गयो गयो गयो
मालदाइकोमै छोड्नुपर्छ होला है स्कुटर त केटा।
तल। अनि यहाँदेखि उँधो कहाँ अप्ठ्यारो छ?
अप्ठ्यारो त खै त्यहाँदेखि तल त गएकै छुइनँ नि, मलाई थाहा छैन।
उसलाई बाउले कस्तो
यहाँ आउँदै चाहिँ गाडी नै नभएर बाटोको अवस्था यस्तो भएको, रोड भएर नि गाडी नभएर
मान्छे नभएर
खुट्टा टेक्दै होइन है।
अब ठिकै ठिकै हो, धेरै ट्र्याक भयो भने यहाँ त गाह्रै पर्दो रहेछ गाडी।
अगाडि सिङ्गल पछाडि डबल, इफनले ल्याइ पुर्यायो। अब त हामी एकैचोटि चौतारामा निस्किन्छौँ होइन।
यो लामो, यो चाहिँ टर्निङ लामो छ भनेको मैले।
यो टर्निङ,
यो तल मलबासीको त्यो बस ल यो टर्निङ
यो रोड त वस्तु चराउनुको लागि मात्र। अब यस्तो पो रहेछ त, म त देखेको पनि थिइनँ पहिल्यै।
चाहिँ लामो
रोड चाहिँ गाडी नै नदेखेको जस्तो छ यहाँनिर त।
भैँसी चढाउनु चाहिँ ठिक छ यहाँ,
भैँसी र वस्तु होइन,
गोरु त चढाउनु हुँदैन, गोरु
गोरु कुद्ने ठाउँ मात्र रहेछ। म त यो गाडी त पटक्कै मन परेन।
अरे त
यहाँ चाहिँ ओर्लिन्छु होला म, अप्ठ्यारो होला।
यहाँ चाहिँ ओर्लिनु
होइन, ओर्लिन्छु, तिमीलाई सजिलो हुन्छ।
त्यही त के भनेको
एकछिन नगर है।
यो त सम्झु गएको जस्तै हो त म्याङ्लुङ।
मेरो गाडी चाहिँ खत्तम हुने भयो। मैले त मेरो गाडी अबे ए एकछिन न। हिजो त रोड भएर पनि अनि बाटो यस्तो छ, के गर्नु। यहाँ त ल खासै ल्याउने मान्छेहरू नै छैन नि त, गाडी ल्याउने मान्छेहरू, अनि त्यही भएर पनि यस्तो भएको होला हौ। फेरि यो ठाउँमा चाहिँ पानी बेसी भएर पनि हो कि, पानी यहीँ मात्र छ। अनि मैले त यो जुत्ता नल्याइकन चप्पल लगाएर आएको। अब कति लामो टर्निङ हो अनि यो त लामो न लामो रहेछ त यो टर्निङ त। अनि म त सिधै ओह्रालो झरेको भए नि हुने थियो रहेछ त। मेरो अनि बुद्धि पुगेन नि त। अहिले पर्थ्यो निकाल, जाऊ जाऊ अप्ठ्यारोमा। ए बाटो त अनि यस्तो रहेछ अनि।
अन्त के भएर पो बाउले नदिएको रहेछ गाडी
ए ठोक्यो स्ट्यान्डमा, ढुङ्गै फुटायो नि स्ट्यान्डले।
हो।
अँ
ओहो के भएर पो यो चौतारी गाडी भनेर नदिएको रहेछ यहाँ।
स्ट्यान्डमा ठोक्यो तर।
होइन काकी, उहाँले यो यही टर्निङ गाडी भनेर नदिएको रहेछ नि त।
अँ अन्त खत्तम रहेछ क्या यो, अलिअलि बनाउँदा त आउने हो कि। यो कस्तो रोड चाहिँ कहाँ घुमाएको क्या यो।
फेरि यहाँ घुमाएको नभएको त धेरै जान्थ्यो नि त।
अघि म ओह्रालो जानुपर्ने रहेछ, मेरो दिमागै पुगेन।
तपाईँ घर पुग्नुहुन्छ,
घर त पुग्दिनँ थियो चौतारामा।
घर त पुग्नुहुन्थ्यो।
म चाहिँ पछि पछि दगुर्दैछु, पछि पछि दगुर्दैछु यहाँनिर। यस्तोमा त चढेर साध्य नै हुँदैन नि त।
तर मैले मेरो स्कुटरको माया लाग्यो, हिलै हिलो मुनि हिलै हिलो भइराखेको। अन्त कस्तो जङ्गल पो भएछ त हौ, पहिला त यहाँ त जङ्गलै पो थिएन, त्यहाँ कहाँ लस्सीको बोट थियो, अहिले पुरा जङ्गल भएछ नि त। आम्मामा, अहिले म नआएको त निकै पो भयो कि क्या हो यता, पोहोर कि कहिले आउँदा त यहाँ आउँदा जङ्गल थिएन, पुरा जङ्गल। यस्तो रोड भएर नि के गर्नु, यो न त बाख्रा पशु चराउने रोड।
यस्तोलाई तारिक के
अरे मेरो छोराहरूले भन्दै होला मनमा।
होइन, यो जतिकै अर्को हुन्छ यो त हौ।
होइन, मुनि चाहिँ हुँदैन। 170।
यो फुटेको हो पहिल्यै?
होइन, फुटेको छैन, त्यो त कान फुट्दा त्यस्तो हुन्छ।
होइन, फुटेछ यहाँ चाहिँ।
डबल लोड हो नि त।
हुन्छ, केही नि हुँदैन।
यो त कति पनि पर्दैन, यो चाहिँ खपेटामा।
यो सबैभन्दा महँगो यसको नि यो हो साथी हो, यो। तर टिभी यसको चाहिँ म भन्नु सक्दिनँ है।
के छ अब कान्छी बुहारी, के गर्नु लागेको कान्छी बुहारी? यता हेलो से हेलो, लजाएर लजावती कान्छी बुहारी छैन। अनि पाकेको चाहिँ खानु पऱ्यो, बल्ल बल्ल आइपुग्ने हाम्रो यहाँ घरमा। औ अब खाना खाने। अब फेरि जाने।
यसमा काठमाडौँमा खसी झारेको बिक्री भएन, त्यतिकै किराँत लग्यो नि यहाँदेखि पर मूलबाटो
अनि हो त्यस्तो हुन्छ।
स्याङ्राहरू।
फेरि यो खसीको मासु नि लर्तरे खानु छोड्यो है मान्छे।
के मैले खाएको भनेको, के मैले खाएको भनेको,
हाम्रो चाहिँ लसुन गोडेर भ्याएनौँ, अझै कति धेरै छ।
मैले खाएको भनेको के हो?
अनि हाम्रोमा चाहिँ लसुन धेरै रोप्छ नि त, अनि
चङ्गा
के हो मैले खाएको भनेको?
त्यही भएर अनि यहाँ गोड्दा गोड्दै अब मेरो चाहिँ खाजा बनाउने बेला भयो।
लु जाउँ हामी पनि, लु चुस्नु त अनि जाउँ जाउँ।
अनि पर खला धान गर्ने खला नि बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ खाजा बनाउनु गएको, दुईजना चाहिँ गोड्दै हुनुहुन्छ।
हाम्रो चाहिँ लसुन गोडेर भ्याएनौँ, अझै कति धेरै
आजको भिडियो चाहिँ यहीँसम्म।
मैले त घाँसै दिँदैन होला
छ।
कसले हेर्दै हुनुहुन्छ
अनि
त्यसले मोबाइल हेरेर हेरेर।
सबैजनाले लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्ने बाई बाई।
हाम्रोमा चाहिँ लसुन धेरै रोप्छ नि त, अनि त्यही भएर अनि यहाँ गोड्दा गोड्दै अब मेरो चाहिँ
खाजा बनाउने बेला भयो।
पराई बाँझोमै
अनि पर खला धान गर्ने खला नि बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ खाजा बनाउनु गएको, दुईजना चाहिँ गोड्दै हुनुहुन्छ।
त्यहाँ आउँछ उनीहरूको जग्गा हो त्यहाँ।
आजको भिडियो चाहिँ यहीँसम्म।
अनि कुबिरेको कासेन त।
कसले हेर्दै हुनुहुन्छ सबैजनाले लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्ने बाई बाई।
ए।